सङ्घीयताले देशलाई धेरै नै फाइदा पुर्याएको छ, धेरै मानिसहरूको त्यही विश्वास छ। अझै पनि सङ्घीयताका विरोधी स्वरहरू कहिलेकाहीँ सुनिने गर्छन्, तैपनि नेपालको संविधानमा बहुमतले दुई तिहाईले के कस्तो कुरालाई प्रावधान गरेको छ। संविधान सर्वस्वीकार्य हुन त नसक्ला, तर संविधानमा लेखेको कुरा सबैले मान्नुपर्छ। हामी सङ्घीयता सम्बन्धी कुरा गरिरहेका छौँ, हामी हाम्रै स्थानीय सरकारको कुरा गरिरहेका छौँ। स्थानीय सरकारले के कस्तो काम गरेको छ, के छ स्थानीय सरकारका प्रगतिहरू, हामीलाई कतिको सजिलो भएको छ, यसैबारेमा कुराकानी गर्न हामी जिल्ला भ्रमणमा छौँ। हामी हाम्रा कुरा गरिरहेका छौँ। नमस्कार, म कार्यक्रम सञ्चालक माधव पौडेल यहाँहरूलाई तनहुँ टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु हाम्रा कुरामा। दर्शकवृन्द, हामी यति बेला आबुखैरेनी गाउँपालिका आइपुगेका छौँ। तनहुँ जिल्लाको पूर्वको अन्तिम सिमानामा पर्ने आबुखैरेनी गाउँपालिका एउटा सम्भावना बोकेको गाउँपालिकाभित्र पर्छ। यहाँ थुप्रै सम्भावनाहरू छन्। स्थानीय निकायको निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेदवार गिरबहादुर थापा विजयी हुनुभएको थियो। के कस्तो छ उहाँको कार्यविवरण, के कस्तो विकास निर्माणका काम गर्नुभएको छ, सर्वसाधारणलाई जनतालाई कतिको सहज भएको छ, उहाँसँग हामी कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि हामी उहाँसँग प्रतिपक्ष रहनुभएकी एकजना महिला नेत्री हुनुहुन्छ, मिना अधिकारी, जो स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा एमालेको तर्फबाट उपमेयरकी उम्मेदवार हुनुहुन्थ्यो। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। खोजीनीति गर्दैछौँ, छानबिन गर्दैछौँ, प्रतिपक्षको भूमिका कस्तो रह्यो, विजयीले कस्तो काम गर्नुभयो, त्यो बारेमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग केही बेर कुराकानी गरौँ। मिनाजी, आरामै हुनुहुन्छ नि?
हजुर, एकदम ठिक छ।
गएको स्थानीय निर्वाचनमा तपाईँहरू पराजित हुनुभयो, तपाईँको पार्टी पराजित भयो, गिरबहादुर थापाले अध्यक्ष पदमा विजयी हुनुभयो। कस्तो छ उहाँको काम कारबाही भन्नुपर्दा तपाईँको नजरबाट हेर्दा, तपाईँको पार्टीकोबाट हेर्दा?
अहिलेको हिसाबले साँच्चै नै भन्नुपर्दा देश सङ्घीयतामा गइसकेको अवस्था र अहिले आबुखैरेनी गाउँपालिकामा स्थानीय सरकारको हैसियतले गिरबहादुर थापा हुनुहुन्छ। उहाँको काम कारबाहीको हिसाबले हामीले र सम्पूर्ण जनताले हेर्ने दृष्टि मध्यम खालको रहेको छ र उहाँले गरेका कामहरू हुनसक्छ जनताका हिसाबले र पोलिटिकल पार्टीका हिसाबले सबैलाई चित्त नबुझ्न पनि सक्छ र यो फिल्डमा उहाँले गरेका कामहरू साँच्चै नै एउटा खालको सन्तुष्ट दिने खालको प्रवृत्ति नभएको हो कि भन्ने खालको पनि बुझाइ भएको छ।
केमा सन्तुष्ट हुनुहुन्छ तपाईँहरू? उहाँहरूले विकास निर्माणमा राम्रो बजेट बाँड्नुभएको छैन कि अब गाउँपालिकालाई, गाउँपालिकाका आय स्रोतलाई आफ्नो पार्टीको कब्जा गर्नुभएको छ कि उहाँले त्यस्तो के नचाहिँदो के गर्नुभएको छ, तपाईँहरूको चित्त बुझ्दैन?
उहाँले गरेका कामहरू एक त उहाँले विनियोजन गरेका योजनाहरू जुन छन् ती योजनाहरूमा सबै खालका यहाँभित्र रहेका आबुखैरेनीभित्र रहेका पार्टीलाई सम्पूर्ण पार्टीहरूलाई समेटेर छलफल गराउनु पर्थ्यो भन्ने लाग्छ। त्यो पनि उहाँको एक्सर्साइज नपुगेको हो कि भन्ने मलाई लागेको छ। र योजनाहरूका विषयमा पनि सबैलाई चाहिँ सम्पूर्ण अब जनतालाई, सबै जनतालाई त थाहा हुन सक्ने अवस्था भएन, तैपनि प्रमुख प्रतिपक्षका हिसाबले जुन ठाउँमा हामी रहेका छौँ हामीलाई चाहिँ बिल्कुलै थाहा छैन यो विषयमा। र जब चाहिँ एउटा गाउँ परिषद आउँछ त्यति बेला योजनाहरू सार्वजनिक भइसके पछाडि मात्रै यो योजनाहरू सार्वजनिक भएछन् र यति बजेट बराबरको योजना विनियोजन भएछ भन्ने कुरा बाहिरबाट मात्रै थाहा पाउने अवस्था रह्यो।
तपाईँले भन्नुभयो एकलौटी ढङ्गले चल्नुभयो, उहाँ त विजयी हुनुहुन्छ नि, विजयी मान्छेले त आफ्नो हिसाबले पनि त विकास निर्माणका कामहरू तपाईँहरूसित सरसल्लाह गर्दा त यो एक किसिमले सर्वदलीय संयन्त्र त होइन, उहाँ विजयी भएर आउनुहुन्छ, आफ्नो हिसाबले अगाडि बढ्नुभएको छ। के उहाँले ल्याएका योजना तपाईँको असहमति कि हामीलाई सरसल्लाह गर्नु भएनमा असहमति?
सरसल्लाह गर्नु भएन भन्ने खालको असहमति त्यो आफ्नो ठाउँमा छँदैछ र गाउँभित्र त्यो स्थानीय टोलमा जुन टोलमा विकासका योजनाहरू गएका छन् त्यो योजनाहरू छनौट भएर आएका योजनाहरू जुन छ नि, ती योजनाहरू सर्वसम्मत रूपमा ती टोलबाट आए कि आएनन्, जेन्युन खालको इस्युहरू उठे कि उठेनन् त्यहाँभित्र भन्ने कुरा प्रमुख कुरा हुन्छ। र जनताले पाउने जुन खालको सुविधाहरू हुन्छ, जुन खालको योजना जनताले छान्नुपर्ने हुन्छ, त्यो योजनाहरू जनताबाट नै छनौट भएर आएका छैनन्। त्यो चाहिँ गाउँपालिकाभित्र रहेका पात्रहरू, सीमित पात्रहरू, गाउँपालिका सदस्यहरूले मात्रै ल्याएको योजनाहरू छन् त्यहाँ। ती सबै जनताहरू सन्तुष्ट भएको मैले देख्दिनँ त्यसमा।
तपाईँले गाउँपालिकाका अध्यक्षले त्यति राम्रोसँग काम गर्नु भएन भन्नुभयो, के पाउनुहुन्छ? गाउँपालिकाको अध्यक्ष भएको उहाँ धेरै नै भइसक्यो, के छ यहाँको अवस्था? भ्रष्टाचारको सवालमा के छ, विकास निर्माणको सवालमा के छ? एक किसिमले आजकल सङ्घीयतामा स्थानीय निकायका धेरै जनप्रतिनिधिहरूमा के आरोप लाग्छ भने विकास निर्माणको सवालमा पनि आफैले हात हाल्ने, डोजरहरू पनि आफै किन्ने, टिप्परहरू पनि आफै किन्ने, बाटो पिच गर्नुपर्ने आफै गर्ने, नभए साला साली भाइ भतिजा इष्टमित्रलाई दिने। आबुखैरेनी गाउँपालिका कस्तो छ त्यो अवस्था यहाँले भनिदिनुहोस्। एउटा प्रतिपक्ष भएर मात्र होइन कि जनताले पनि के कुरा गर्नुहुन्छ, तपाईँसँग पनि जनताहरू भेट्नुहुँदा सर्वसाधारण भेट्नुहुँदा कुरा गर्नुहुन्छ होला नि गाउँपालिकाको अध्यक्षको बारेमा, त्यो बारेमा बताइदिनुहोस् न।
योजनाको हकमा कुरा गर्नुपर्दा प्रत्येक वडामा गएका योजनाहरू जुन बजेटहरू गएका छन् ती परेका बजेटहरू 100% रूपमा काम नभएको देखिन्छ। किनभने जुन 50 लाखको योजना गइराखेको छ त्यहाँभित्र कुनै खालको अनुगमन भएको देखिँदैन, एउटा कुरा त। अर्को कुरा त्यहाँ त्यो योजनाहरू चाहिँ त्यो टेन्डर खोलिएको हुन्छ योजनाहरूको विषयमा, त्यो टेन्डर आह्वान गर्दाखेरि त्यो ठेक्का लिने त्यो ठेकदार पनि उहाँहरूकै पार्टीको भित्रकोलाई दिएको देखिन्छ। असाध्यै
कमिसन भएर बोलपत्र आह्वान गरेर भयो होला नि त त्यो त, होइन र?
बोलपत्र आह्वान भएको छ, त्यहाँभित्र पनि अरू पार्टीका साथीहरूको पनि बोलपत्र आएको हुन्छ। त्यहाँ पनि विशेषता आफ्नै पार्टीको भित्रकोलाई चाहिँ प्राथमिकता दिने भन्ने हिसाबले होला सायद।
तपाईँले भन्न खोज्नुभएको कतै कतै के भ्रष्टाचारको मिलोमतोको त्यस्तो गन्ध देख्नुहुन्छ तपाईँहरू?
त्यो धेरै ठाउँमा आएको छ, ती कुराहरू बाहिर धेरै हल्लामा आएको छ। ती कुराहरू पनि कमिसनको खेल चाहिँ भएको छ भन्ने कुराहरू छ। 50 लाखको योजना भयो भने 25 लाखको पनि काम नहुने त्यो अवस्थाहरू चाहिँ असाध्यै देखिएको छ। यी कुराहरू योजनाको सवालमा त्यत्तिकै छन् भने यो चाहिँ अब भ्रष्टाचारका कुराहरूमा पनि ती अहिले अब सिङ्गो आँबुखैरेनी गाउँपालिका भ्रष्टाचारको सवालमा मुछिएको अवस्था छ। यहाँभित्र सामाजिक सुरक्षा भत्ताका कुराहरू धेरै आइसकेको छ। भ्रष्टाचार भएर एकजना कर्मचारी पूर्व लेखापाललाई पनि बर्खास्त गरिसकिएको अवस्था छ। फेरि पनि अख्तियारले यी कागजपत्रहरू लैसकेको अवस्था छ। छानबिन भएर आउन बाँकी नै छ आँबुखैरेनीको हकमा। र
त्यसमा के लाग्छ तपाईँलाई, स्थानीय निकायका जनप्रतिनिधिहरू मुछिनु भएको कि कर्मचारी मुछिएको?
अहिलेको परिवेशमा हेर्दा यो 2 वर्ष अगाडिका कागजातहरू हो भन्ने कुराहरू छ। त्यसमा चाहिँ सायद कर्मचारी मात्रै हो भन्ने कुराहरू बुझिया छ। अब 2 वर्षभन्दा यताको अब ती रकमहरू पनि बढी सुन्नमा आएको छ। यी भूकम्पका कुराहरू आएको छन्, ती त अब दस्तावेजले बताउला, भोलिको प्रमाणले बताउला ती कुराहरू। ती भयो भने अब जनप्रतिनिधिहरू पनि मुछिने कुराहरू छँदैछ। ती कुरा प्रमाण पुगिसकेको अवस्था छैन, अहिले ती कुरालाई बोल्न मिल्ने अवस्था छैन। र अर्को कुरा चाहिँ गिटी बालुवाको सवालका कुराहरू उठाइराख्नु भएको छ तपाईँहरूले। यो असाध्यै प्राकृतिक दोहनको कुराहरू धेरै भएछ। आँबुखैरेनीको हकमा पनि यो सिङ्गो गाउँपालिकाले नै यो टेन्डर आह्वान गरेको छ, जबकि यो प्राकृतिक स्रोतलाई चाहिँ यो ऐनमा नै त्यो व्यवस्था छैन अनि यो गाउँपालिकाले यो ऐनमै नभएको कुराहरू गरेको हो कि भन्ने कुरा पनि कता कता बाहिर सुन्नमा आएको छ। र यी कुराहरू असाध्यै गैर कानुनी ढङ्गले गएको छ। र यहीँभित्रका साथीहरू पनि कतै खालको त्यो डोजर टिप्परहरू लिएर ठेक्कापट्टा यहीँभित्रका साथीहरूले नै चलाएको भन्ने कुराहरू अलिकति
जनप्रतिनिधिहरूले त्यस्तो चलाएको तपाईँहरूले सुन्नुहुन्छ, देख्नुहुन्छ कि के छ? यो हल्ला मात्रै के हो?
त्यो हल्ला सुनेको मात्रै हो, जनप्रतिनिधिहरूले पनि चलाउनु भएको छ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यो चाहिँ यही नै उहाँकै छ, फलानाकै छ भन्ने कुराहरू चाहिँ त्यति छैन। तर यहाँभित्रको ठेक्का पट्टा दिने कुराहरू चाहिँ गाउँपालिकाबाटै भएको छ।
हावा नचली पात हल्लिँदैन होला, त्यही केही न केही कुरा होला भन्ने तपाईँले अनुमान गर्नुभयो।
हजुर, अनुमान गरिएको छ बाहिर कुरा।
जस्तै तपाईँले एउटा बालुवाको प्राकृतिक दोहनको कुरा पनि गर्नुभएको थियो, यो सधैँ उठ्ने कुरा हो आबुखैरेनी गाउँपालिकामा।
एकदमै प्राकृतिक दोहन भइरहेको छ, बेला बेलामा समाचारहरू पनि आइरहन्छन्। हामी त टाढा छौँ, सधैँ देखिँदैन। तपाईँ त यही ठाउँको हुनुहुन्छ, यही गाउँको हुनुहुन्छ, यहीँका मानिसहरूसित सधैँ उठबस गर्नुहुन्छ। के छ प्राकृतिक दोहन नदीहरूको यो जुन छ नि मासिँदैछ नि, त्यो साँच्चै भएको हो?
त्यो त एकदमै हो। यो सिङ्गो आबु खैरेनीको मात्रै समस्या होइन, यो सम्पूर्ण देशभरिकै समस्या हो। यो देशभरि नै सम्पूर्ण नदीबाट निस्कने यो प्राकृतिक स्रोतहरू गिटी बालुवा सम्पूर्ण चिजहरू चाहिँ यहाँबाट निकालियो। भोलिका सन्ततिलाई पनि नरहने हो कि यो स्रोत र साधनहरू भोलिका सन्ततिलाई नरहने हो कि भन्ने चिन्ताको विषय पनि बनेको अवस्था छ।
पक्कै पनि तपाईँले निकै चिन्ताका कुराहरू गर्नुभयो। आबुखैरेनी गाउँपालिकामा भएका काम कारबाहीको बारेमा थोरै कुराहरू बुझ्ने प्रयास गऱ्यौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले आफ्नो अमूल्य विचार राख्नुभएको छ, अनुमानहरू, जनतामा सुनेका कुराहरू, आफ्ना मनमा लागेका कुराहरू भन्नुभएको छ। तपाईँ के चाहनुहुन्छ, आबुखैरेनी गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापा कस्तो किसिमबाट अगाडि बढे गाउँपालिका राम्रो हुन्थ्यो, उहाँलाई पनि उहाँको क्यारियरलाई पनि राम्रो हुन्थ्यो भन्ने सल्लाह दिन चाहनुहुन्छ एउटा प्रतिपक्षी दलको नेत्री भए पनि?
साँच्चै नै स्थानीय सरकारमा भएको हिसाबले र उहाँ जनताको मतबाटै साँच्चै नै विजयी भएको हिसाबले उहाँले सम्पूर्ण जनताहरूले चित्त बुझ्दो हिसाबले काम गरिदिए हुन्थ्यो भन्ने एउटा चाहना छ। र त्यसो हुँदाहुँदै पनि योजनाहरू छनौट गर्ने सवालमा प्रत्येक वडाबाट योजनाहरू आउने सवालमा सम्पूर्ण दलहरूलाई राखेर चाहिँ वडा अध्यक्षहरूलाई एउटा खालको निर्देशन, सहज हुने खालको निर्देशन दिएर सबै पार्टीका दलहरूलाई राखेर चाहिँ योजनाहरू ल्याउनुहोस् भनेर एउटा छलफल गराउने वातावरण उहाँले गराइदिए असाध्यै राम्रो हुन्थ्यो। म आफूले पनि पटक पटक अध्यक्षज्यूलाई भनिराखेको छु, तपाईँले चाहिँ वडा अध्यक्षज्यूहरूलाई चाहिँ अलिकति निर्देशित गर्नुपर्ने हुन्छ, सरसल्लाह दिनु पर्ने हुन्छ। वडा अध्यक्षज्यूहरूले अलि नजानेर पनि हुनसक्छ, भर्खर पहिलो सङ्घीयतामा आउनुभएको प्रतिनिधिहरू हुनुहुन्छ, सबैको सिकाइकै चरणमा हुनुहुन्छ सबैजना भन्ने खालको कुराहरू मैले गरिरहेको छु। उहाँले सबै पक्षलाई समेटेर चाहिँ योजनाहरू ल्याइदिए र योजनाहरू त्यो भोलि चाहिँ त्यहाँ योजनाहरू जाने विषयमा पनि अलिकति खालको सहज हुन्थ्यो भन्ने लागेको छ। र अर्को कुरा, योजना हाम्रा सफल भए कि भएनन् भन्ने विषयमा पनि अनुगमनको पाटो चाहिँ अलिकति फितलो भएको हो कि, दुधको साक्षी बिरालो भने जस्तै आफ्नै पार्टीभित्रका र आफ्नै जनप्रतिनिधिभित्रका साथीहरूलाई नै चाहिँ त्यहाँ लगेर अनुगमन गराउने र एउटा त्यो चाहिँ त्यति नमिलेको हो कि यो भन्ने खालको बुझाइ भएको छ। र अनुगमन गर्ने पाटोमा चाहिँ विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू, शिक्षाविदहरू र टेक्निकल पर्सनहरूलाई लगेर अनि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूलाई लगेर चाहिँ अनुगमन गराउनु भए असाध्यै सहज हुन्थ्यो। र उहाँले पनि आफू एउटा सफल अध्यक्ष हुनको लागि सबैसँग कोर्डिनेसन गरेर जानु जरुरी छ र यो चाहिँ उहाँले पनि यो सुझावलाई मनन गर्नुपर्छ। र भोलिका दिनमा एउटा अझै पनि 3 वर्षको समय बाँकी छ, उहाँले सबै पक्षसँग कोर्डिनेसन गरेर सबैलाई समान हिसाबले म चाहिँ जनताको प्रतिनिधि हो, कुनै पार्टीको प्रतिनिधि होइन र जनताले हेर्ने दृष्टि सकारात्मक होस्, म सबैसँग सहज र सकारात्मक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने सोचाइ राखेर अगाडि बढ्नुभयो भने पक्कै पनि उहाँ चाहिँ एउटा सफल अध्यक्षको रूपमा चाहिँ रहनुहुन्छ भन्ने कुरा चाहिँ मैले ठानेको छु र उहाँले त्यसरी नै काम गर्नुपर्छ भन्ने लागेको छ।
हस् त, हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य विचार राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूको च्यानललाई पनि र यहाँसम्म आएर बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्ण परिवारलाई नै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिना अधिकारी, जो आबुखैरेनी गाउँपालिकामा स्थानीय निकायको निर्वाचनमा तत्कालीन नेकपा एमालेको तर्फबाट गाउँपालिकाकी उपाध्यक्षकी उम्मेदवार हुनुहुन्थ्यो। उहाँसँग हामीले आबुखैरेनी गाउँपालिकामा के कस्तो भइरहेको छ, जनप्रतिनिधिहरू के कस्तो किसिमबाट अगाडि बढिरहनु भएको छ, के कस्तो हुनुपर्छ, के कस्तो छ यहाँको विकास निर्माणको अवस्था, त्यही बारेमा जान्ने प्रयास गऱ्यौँ। अब हामी गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापासँग कुराकानी गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि सानो विश्रामको पालो, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन।
दर्शकवृन्द, हामी हाम्रो कुरामा छौँ। हाम्रो कुरामा हामीले हाम्रा कुराहरू, जनताका कुराहरू, जनप्रतिनिधिका कुराहरू, सर्वसाधारणका कुराहरू सुनाउने जमर्को गरिरहेका छौँ। यही हाम्रा कुराहरू सुनाउन हामी तनहुँको एउटा सुन्दर गाउँपालिका आबुखैरेनी गाउँपालिकामा आएका छौँ। आबुखैरेनी गाउँपालिकामा भर्खरै हामीले मिना अधिकारी, जो स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा एमालेको तर्फबाट गाउँपालिकाकी उपाध्यक्षकी उम्मेदवार भएर पराजित हुनुभएको थियो, उहाँसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। अब हामी यस गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापासँग कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद तनहुँ टेलिभिजन र एभेन्यू न्युजलाई।
सर, यहाँहरू कसरी अगाडि बढ्नुभएको छ गाउँपालिकामा? विजयी भएको छु म, विजयी भएपछि म हो जनप्रतिनिधि, मेरो अधिकार चल्छ भनेर एकपक्षीय रूपमा अगाडि बढ्नुभएको छ कि सरसल्लाहहरू चल्छ?
यो हामी जब जनप्रतिनिधिहरू निर्वाचित भएर आयौँ, जनप्रतिनिधिहरू लागेपछि एक्लैको त्यसमा चाहिँ केही निर्णयहरू हुँदैन। हामी सबै कार्यपालिका बसेर, गाउँसभा बसेर यहाँ आबु खैरेनी को विकासमा सरोकार राख्ने चिजहरूमा हामी सबैजना मिलेर नै, इभन हामीले विपक्षका साथीहरूसँग साथ मिलेर हाम्रो यो आबु खैरेनीको विकासका पूर्वाधारहरूमा चाहिँ अघि बढिरहेका छौँ। सर,
जस्तै विकास निर्माणको सवालमा भयो, अनुगमनको सवालमा भयो, बजेट विनियोजनको सवालमा भयो, गाउँमा, टोलमा, वडामा सरसल्लाह कति पनि भएन भन्ने आरोप लाग्छ। हुन त यहाँको अधिकार हो, हामीले उहाँलाई भन्यौँ, विजयी भएपछि उहाँले आफ्नो अधिकारले गर्नुहुन्छ, तर सरसल्लाह खासै छैन भन्नुहुन्छ नि त उहाँहरू।
यस्तो हो, उहाँहरूले भन्ने ठाउँ आफ्नो ठाउँमा भन्नु उहाँहरूलाई हामी स्वागत गर्छौँ, उहाँले भन्नुभयो। तर पनि अहिलेको संविधानमा निर्देशिकामा हामीलाई जुन हिसाबले निर्देशिकामा लेखिएको छ, त्यसैको निर्देशिका अनुसार संविधान अनुसार नै हामी चल्नुपर्छ। गाउँमा बजेट जब अब बजेट विनियोजन नीति कार्यक्रम बनाउने बेला भयो, हामीले 2 वर्ष बनायौँ, यो तेस्रो वर्ष अब सुरु हुँदैछ। हामीले अब यो हाम्रो तालिका नै छ, तालिका नै हामीले अस्ति कार्यपालिकाको बैठकबाट निर्णय गरेर तालिका नै बनाइसकेका छौँ। अब सबै वडाका वडा अध्यक्ष लगायत पदाधिकारीहरू गाउँ टोल बस्ती बस्तीमा गएर चाहिँ उहाँहरूले योजनाहरू छनौट गरेर लिएर आउनुहुन्छ। यहाँ गाउँपालिकामा आइसकेपछि पनि हामीले फेरि कार्यपालिकाको बैठक बसेर कुन योजनालाई कसरी चाहिँ अगाडि बढाउने, कुन योजनाले चाहिँ गाउँपालिका गौरवका योजनाहरू हुन्, कुन योजनाले चाहिँ हाम्रो यो गाउँपालिका समृद्ध बनाउन सकिन्छ, सक्षम बनाउन सक्छ आर्थिक हिसाबले, सामाजिक हिसाबले, त्यसरी नै अगाडि बढाएका छौँ हामीहरूले। र यो मलाई लाग्छ कि उहाँहरू नै गाउँ टोल बस्तीमा जान नचाहनु भएर हो या वडाले राखेको कार्यक्रममा हामी यति ठुला मान्छेहरू किन चाहिँ वडामा चाहिँ उपस्थित हुने भन्ने विचारले हो कि उहाँहरू नजानु भएको। तर हामीले यस्तो कुनै पनि वडामा यस्तो छैन कि हामीले कार्यपालिकाको बैठक मात्रै बसेर वडाका अध्यक्षहरूसँग मात्रै बसेर कुनै पनि हामीले योजनाहरू बनाएका छैनौँ।
जस्तै तपाईँले योजना बनाउँदा योजनाहरू कार्यान्वयन भइसकेपछि अनुगमन गर्दा ती कुराहरूमा पनि उहाँले शब्दै युज गर्नुभयो, दुधको साक्षी बिरालो भने जस्तो आफ्नै मान्छेलाई ठेक्का दिने, आफ्नै मान्छे अनुगमनमा पठाउने काम भयो भनेर गर्दा कता कता समग्र गाउँपालिकालाई त घाटा परिरहेको छैन।
यस्तो छ सर, अनुगमन बन्ने आफ्नो टिम छ। अनुगमनमा विपक्षको मान्छे अनुगमनमा पठाउनु पर्छ भन्ने कुनै निर्देशिकामा छैन। यहाँ निर्देशिकामा जाने पर्ने हाम्रो उपप्रमुखज्यू गाउँपालिकाको उपाध्यक्षको संयोजकतामा एउटा अनुगमन टिम बनाइएको छ। 5 लाखभन्दा माथिको जति पनि कामहरू हुन्छ, जति पनि योजनाहरू छ, हामीले उपाध्यक्षको टिममा हाम्रो यो के भन्छ प्राविधिक शाखाका कर्मचारीहरू, प्राविधिकहरू, वडाका अध्यक्षहरू, त्यो गाउँपालिकाको त्यो वडाको वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरूलाई हामीले त्यो काममा लगाएका छौँ। अनुगमनको पाटोमा इभन ठुला ठुला योजनाहरू मात्रै नभएर साना साना योजना पनि म आफै पर्सनली पनि मैले मेरो हाम्रो प्रमुख प्रशासकीय अधिकृत र योजना शाखाका प्रमुख हामी आफैले पनि अनुगमन गर्ने गरेका छौँ। तर मलाई दुःख त के लाग्छ भने जुन हामीले आफ्नो मान्छे भनेर कहिल्यै पनि मैले गाउँपालिकामा जब म निर्वाचित भएर आएँ त्यतिखेर नै मैले भनेको थिएँ, हामी हाम्रो पार्टीको मान्छे होइन, हामी त हामी त जनप्रतिनिधि हो, जनताको मान्छे हो। मैले हाम्रो सङ्घीय सांसद इभन हाम्रो माननीय किसान श्रेष्ठज्यूलाई पनि मैले कुरा गरेको थिएँ। उहाँले एकपटक के गर्नुभयो भनेर भन्नुभयो भने कि बजेट विनियोजन गर्दाखेरि उहाँको सांसद विकास कोषको बजेट विनियोजन गर्दाखेरि आबु खैरेनी गाउँपालिकालाई जम्मा 25 लाख गर्नुभयो, जबकि हामीले मागेको योजना पनि उहाँले राख्नु भएन र एउटा नगरपालिकालाई चाहिँ उहाँले चाहिँ 1 करोड 25 लाख 1 करोड 30 लाख रुपियाँसम्म विनियोजन गर्नुभयो भने एउटा गाउँपालिकाको हैसियत 25 लाख मात्रै हो त भनेर मैले उहाँसँग कुरा गर्दाखेरि कहाँ तपाईँले 25 लाख मात्रै गर्नुभएको भन्दाखेरि उहाँले भन्नुभयो, ओहो गिरबहादुर दाई, मलाई त यो कार्यकर्ताले साह्रै गरेर कार्यकर्ताले पेलेर मैले तपाईँले भनेको योजनामा पैसा राख्न सकेन भनेर भन्नुभयो। मैले भने माननीयज्यू, तपाईँ हामी जनताको मान्छे हो कि कार्यकर्ताको मान्छे हो र भनेर मैले उहाँलाई पनि मैले यो चाहिँ शब्द मैले युज गरेको थिएँ। इभन हाम्रो प्रदेशको मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुरज्यूसँग पनि मैले कुरा गर्दै गर्दाखेरि धेरै पटक मैले कुरा गर्छु, किन प्रदेशबाट आएको बजेटहरू तपाईँहरूले मान्छे आफ्नो आफ्नो मान्छे मात्रै छाँटेर किन चाहिँ योजनाहरू पार्नुहुन्छ भनेर मैले भन्ने गर्छु। आबु खैरेनी गाउँपालिकाबाट मैले कुनै पनि योजना मेरो तर्फबाट कोही प्रतिनिधिलाई मेरो मान्छेलाई दिएको छ भने त्यो मलाई चाहिँ भनिदिनु होला, म उहाँलाई यो म राम्रोसँग बुझाउन सक्छु, प्रस्ट्याउन सक्छु, त्यो मान्छे कहाँको हो, कुन मान्छे हो भनेर। मैले अहिलेसम्म त्यस्तो केही पनि भाइबन्दी गरेको छैन सर।
तपाईँले भन्न खोज्नुभएको यहाँबाट विजयी भएर जाने सांसदले, एक किसिमले प्रदेशका मन्त्रीले तपाईँ अर्को दलको भएर बजेट त्यति राम्रो विनियोजन गरिदिनु भएन, तर मैले त्यो गरेको छैन, सबलाई समान गरेको छु, त्यो भन्न खोज्नुभएको।
हजुर हजुर सर, मैले त्यही भन्न खोजेको हो। मैले सबैले समानुपातिक, सबैलाई सहज सहज रूपमा लिएर सबैको सरसल्लाहले, सबैको सुझावले यो गाउँपालिकालाई चाहिँ हामी एउटा समृद्ध, एउटा समुन्नत गाउँपालिका बनाऊँ भन्ने मेरो चाहिँ विचार हो सर।
तपाईँको विचार छ, तर केन्द्रमा तपाईँको सरकार छैन, प्रदेशमा तपाईँको सरकार छैन, तपाईँ अब नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। त्यो कारणले पनि अब खैरेनीको गाउँपालिकाको विकासमा गाह्रै परेको छ भने जस्तो मैले गर्न सक्दिनँ भन्ने तपाईँलाई लागेको छ?
मलाई लागेको छ सर। मैले अस्ति भर्खर यहाँ एउटा हाम्रो क्वारेन्टाइन अफिस उद्घाटन गर्दै थियो गण्डकी प्रदेशको, यहीँ हाम्रो आबु खैरेनीको के भन्छ यो इलाका प्रहरी कार्यालयको जस्ट अपोजिटमा एउटा क्वारेन्टाइन अफिस उद्घाटन गरेको छ। त्यो उद्घाटन कार्यक्रममा दुईजना मिनिस्टर हाम्रो गण्डकी प्रदेशको मन्त्रीहरू आउनुभएको थियो, आर्थिक मतलब मन्त्री किरण गुरुङज्यू र कृषि मन्त्री लेखबाज्यू आउनुभएको थियो। मैले त्यतिखेर पनि उहाँहरूलाई भनेको थिएँ, सायद केमिस्ट्री नमिलेर हो कि हामी चाहिँ विकासमा अलिकति प्रदेशले र सङ्घीय सरकारले हामीलाई अलिकति केमिस्ट्री नमिलेको जस्तो गरेर बजेट विनियोजन भएको छ भनेर मैले त्यही सभामा मैले भनेको थिएँ। उहाँले पछि भन्नुभएको थियो केमिस्ट्री त सबै मिलेपछि केमिस्ट्री मिल्छ भनेर उहाँले के के चाहिँ मलाई जवाब त्यही सभामा जवाब दिनुभएको थियो। म आफैलाई पनि त्यो चाहिँ लाग्छ कि कहीँ न कहीँ केमिस्ट्री नमिलेको हो कि जस्तो मलाई लाग्छ सर।
जस्तै सर, केमिस्ट्री नमिल्नमा अनेक तत्त्वले काम गरेका हुनु सक्छ नि त। आबुखैरेनी गाउँपालिका धेरै कुरामा विवादित पनि थियो हिजोको अवस्थामा, सामाजिक सुरक्षा भत्ताका कुरा, प्राकृतिक दोहनका कुरा तपाईँहरू आउनुभन्दा अगाडि पनि विवादित थियो। अहिले त्यो कस्तो छ? तपाईँहरू आएपछि झन् त्यो मलजल हुने काम गरेको छ कि ती कुरालाई अलिकति निमिट्यान्न पार्नेतर्फ यहाँले प्रयास गर्नुभएको छ?
अब यो सामाजिक सुरक्षाको भत्ता कुरा आयो सर। सामाजिक सुरक्षाको भत्ताको विषयमा हामी आएपछि त कमसेकम यो त आयो नि, उजागर भयो नि। हामीले खोज्यौँ त्यो चिज, हामीले भन्यौँ कि यो कहाँ छ त, यो किन यस्तो भइराखेको छ। मैले भने यो यस्तो किन भयो, यो मतलब गभर्मेन्टलाई फिर्ता गर्नुपर्ने रकम कहाँ छ, लिएर मात्रै जान्छ, आउँछ कहाँ छ भनेर खोज्दाखेरि हामीले त्यो अलिकति क्लु फेला पार्यो। क्लु फेला पारेपछि मैले एउटा त्यसमा चाहिँ जाँचबुझ समिति मैले गठन गरिदिएँ। गठन गरेर त्यो जाँचबुझ समितिले अहिले तकरिबन 73देखिको 74देखिको अहिलेसम्मको झन्डै झन्डै 55 लाख रुपियाँ जति चाहिँ त्यसमा हामीले व्यक्तिसँग रिकभर गऱ्यौँ। त्यो व्यक्तिसँग ल त्यो पैसा चाहिँ तिमीले रिकभर गर्नुपर्छ भनेर रिकभर गऱ्यौँ। ब्याङ्कसँग भन्यौँ तपाईँहरूले किन यस्तो काम गर्नुभयो भनेर ब्याङ्कलाई पनि हामीले भन्यौँ, व्यक्तिलाई भन्यौँ। त्यो व्यक्तिले जुनले यो चाहिँ यस्तो काम गरेको थियो त्यसलाई हामी कार्यपालिकाको बैठक बसेर उनलाई चाहिँ बर्खास्तै नोकरीबाटै हामीले बर्खास्त गरिदियौँ।
त्यो मुद्दा अख्तियारमा विचार दिन्छ कि के छ सर?
त्यो सुनेपछि अख्तियारका मान्छे, अख्तियारका पदाधिकारीज्यूहरू आउनुभयो। अख्तियारका पदाधिकारीज्यूहरूले फेरि त्यो कागजपत्र के के चाहिने रहेछ उहाँहरूले यहाँ एउटा कागजपत्र दिनैभरि बसेर चाहिँ उहाँहरूले फाइल बनाएर लैजानु भएको छ। त्यो मेरो ख्यालले त्यो विचाराधीनमै होला, त्यो अख्तियारमा छ यो केस चाहिँ।
अनि जस्तै सर, अब एकदमै आबुखैरेनी उठ्ने कुरा प्राकृतिक दोहनको कुरा, नदी नालाहरूको कुरा, त्यहाँबाट गिटी ढुङ्गा बालुवाको कुरा, ती कुराहरू के ट्र्याकमा छन्?
त्यो त मैले त के सोध्छु भने त्यो ट्र्याकमै छ, त्यहाँ अलिअलि दोहन भयो होला। मैले पनि सधैँ हामी आफै अनुगमन पनि हिँड्ने गर्छौँ। तपाईँको यो आर्थिक वर्षभन्दा पहिलाको 74-75 आर्थिक वर्षमा तपाईँको जिल्ला विकास समितिले नै लगाउने गर्थ्यो। अहिले त 75-76बाट हामीले पाउन थालेको हो। योभन्दा हामीले पाउनुभन्दा पहिला जुन किसिमको यहाँ चाहिँ खोलाको, नदी नालाको प्राकृतिक स्रोत र साधनको दोहन भइराखेको थियो, अहिले हेर्दाखेरि त मैले त के सोध्छु भने तपाईँहरूले कसरी हेर्नुहुन्छ, जनताले कसरी हेर्नुहुन्छ आफ्नो ठाउँमा छ, तर मेरो विचारले 75% कम भएको छ। किनकि मैले जबदेखि त्यो हामीले चाल पाउँछ त्यहाँ खोलामा गएर हामी चाबी लिएर आउँछौँ सर, चाबी लिएर आउँछौँ, त्यो ट्र्याक्टरको चाबी लिएर आउँछ। हामीले पुलिसलाई लगाएको छ, पुलिसलाई भन्छौँ ल 25% जरिवाना गरेको रकम तपाईँ लैजानुहोस्, तर यो ट्र्याक्टर नछोड्नुहोस् यहाँबाट। इभन हामी के भन्छ यो सेती नदीमा पनि हामी आफै गरेर यही वर्ष मात्रै सेती नदीबाट पनि 70,000को हामीले जरिवाना गरेका छौँ।
जस्तै सर, यो तपाईँले कम भएछ भन्नुभयो, सर्वसाधारणहरू के भन्नुहुन्छ भने पहिला माथि सेटिङ हुन्थ्यो, त अहिले स्थानीय निकायमा सेटिङ भएर कम भएको जस्तो देखिएको उहाँहरूले भन्नुभएको, तर दोहन त भइरहेछ भन्नुहुन्छ नि, त्यो कुरा कतिको साँचो छ?
त्यो कुरा त सर मान्छेले बोल्नको लागि जे पनि पाउँछ, मान्छेले जे बोले पनि भयो, तर
तर अलिअलि हावा नचलिकन पात हल्लिँदैन नि।
होइन सर, त्यो होला मैले भन्छु, तर यो स्थानीय तहको पदाधिकारी, स्थानीय तहको कर्मचारीसँग मिलेर यो काम भएको छ भन्नु चाहिँ सरासर गलत हो। यो चाहिँ एकदम नै कसै मान्छेले कुरा कसै मान्छेमाथि लान्छन लगाउँदैमा यो सत्यता भन्ने कुरा हुँदैन। हजुर, त्यो चाहिँ प्रमाणित गरून्, हामीलाई त्यो प्रमाणित गरून् कि यो पदाधिकारी सम्मिलित छ या त कर्मचारी सम्मिलित छ, हामी स्वागत गर्छौँ सर।
तपाईँ विश्वस्त हुनुहुन्छ, जस्तै सामाजिक सुरक्षा भत्ता जुन हिसाबले अपचलन भएको थियो त्यस्तै हिसाबले कोही स्थानीय निकायका पदाधिकारीहरू, कर्मचारीहरू त्यहाँ सेटिङ गरेर गिटी ढुङ्गा बालुवाकोमा ठेकदारहरूसित सेटिङ गरेर प्राकृतिक दोहनमा आबुखैरेनी गाउँपालिकालाई डुबाउन खोज्दै छैनन् भन्ने कुरा तपाईँ ढुक्क हुनुहुन्छ?
अब म त ढुक्कै छु सर। यो हामीलाई चाहिँ यो जनप्रतिनिधिसँग र यो के भन्छ कर्मचारीहरूसँग मिलेमतो छ जस्तो त मलाई लाग्दैन। त्यसै कारणले नै होला अहिले पछिल्लो वर्ष 74-75मा 42 लाख जम्मा 65 लाखमा लागेको, 68 लाखमा लागेको जो आबुखैरेनी गाउँपालिकाको प्राकृतिक स्रोत साधन थियो गिटी बालुवा ढुङ्गाको, अहिले हामीले 2 करोडमा लगायौँ। अहिले हामीले 2 करोडमा लगाएको त हामीले गर्न सक्छौँ, हामीले चाहिँ यो कन्ट्रोल गर्न सक्छौँ। यसले चाहिँ हाम्रो स्थानीय तहलाई मात्रै नभएर देशलाई नै एउटा ठुलो आम्दानी हुन्छ भन्ने हिसाबले नै यत्रो ठुलो ठेक्का लगाएको होला जस्तो मलाई लाग्छ सर। हामीले पनि
जस्तै अब सर्वसाधारणसँग प्रत्यक्ष सम्बन्ध राख्ने कुराहरूसँग गरौँ, आबुखैरेनी गाउँपालिकामा आउँदा कतिको सजिलै काम हुन्छ, यहाँका कर्मचारीहरूलाई कतिको रिझाउनु पर्छ, के छ त्यो अवस्था? आबुखैरेनी गाउँपालिकामा सर्वसाधारणले कतिको सजिलै काम लिन पाउँछन्? किनकि झन् स्थानीय निकाय भएपछि त झन् झन् गाह्रो भएको छ र हो, नजिक सिंहदरबार गाउँमा आएको छ तर सोचे जस्तो भएको छैन, भने जस्तो भएको छैन। जनप्रतिनिधिलाई नमस्ते गर्दा गर्दा कर्मचारीहरूलाई फकाउँदा फकाउँदा गाह्रो भएको छ भने जनसाधारणको गुनासो सुनिन्छ नि, कस्तो छ यहाँ?
होइन सर, हुन त होला। अब हामी पनि भगवान् होइन, हामी पनि के भन्छ रिमोट होइन, दबाउने बित्तिकै ठ्याक्कै काम हुन्छ भन्ने चाहिँ होइन सर। त त्यसमा केही व्यवधानहरू छ। अब व्यवधानहरू कस्तो भने हामीसँग कर्मचारी नै पहिला छैन। अहिले पनि जम्मा वडाको नेपाल सरकारबाट, सङ्घीय सरकारबाट आएको सचिवहरू 6वटा वडामा जम्मा 2टा सचिव छ। 2टा सचिवले हामीले बाँकी 4वटा वडामा त हामी आफैले म्यानेज गरेर राखेका छौँ। ती कर्मचारीहरू हुनसक्छ के भन्छ उनीहरू चाहिँ पोख्ता नहोला, उनीहरू सबै काममा निपुण नहोला, अलिकति कहीँ न कहीँ डिले जरुर होला। तर पनि मलाई लाग्दैन कि उहाँहरू यहाँ चाहिँ सेवा लिन आउने र फर्किएरै गएर चाहिँ 2 दिन 3 दिनसम्म लाइन लाग्नुपर्ने कुरो चाहिँ धाउनुपर्ने धाएको मैले देखेको पनि छैन। अनि हामी देख्न पनि चाहँदैनौँ कि सकभर त्यो जुन दिन यहाँ आउनुहुन्छ त्यही दिन त छिटोभन्दा छिटो यहाँबाट चाहिँ उहाँहरूले चाहिँ सेवा सुविधा लिएर जानुपर्छ भन्ने हाम्रो मूल्य र मान्यता छ सर।
जस्तो सर यहाँले निकै राम्रो कुरा गर्नुभएको छ, हामी आशावादी पनि भएका छौँ। आबुखैरेनी गाउँपालिकामा भ्रष्टाचारका कुरा सुने, प्राकृतिक दोहनका कुरा सुने, अब कुनै अपचलनका कुरा सुने, म जिम्मा लिन्छु कर्मचारीबाट भएको पनि छैन, स्थानीय निकायका जनप्रतिनिधिहरूबाट पनि भएको छैन भन्नुभयो। देशभरै उठिरहेको प्रश्न के हो भने जनप्रतिनिधिहरू ठेक्कापट्टामा सामेल हुने, विकास निर्माणमा आफ्नै मान्छे लाउने, कहाँसम्म भने डोजर किन्ने, टिप्पर किन्ने, ट्र्याक्टर किन्ने, अनेक गर्ने। हाम्रो गाउँपालिकामा पनि त होला नि त सर, छैन र त्यस्तो भेटाउन छ? यसो सम्झाउनु परेको छैन कुनै वडा अध्यक्षलाई, वडा सदस्यलाई, छ कि त्यस्तो?
त्यस्तो केही छैन सर। हाम्रो गाउँपालिकाका जनप्रतिनिधिहरूसँग पहिला पनि कोही डोजर थिएन, अहिले जति पनि हामी 34 जना।
होइन, इष्टमित्र आफन्त सालासाली दाजुभाइहरूसँग त होला नि पक्कै, त्यसैलाई दिन पऱ्यो भनेर अलिकति प्रेस गरेपछि त यहाँलाई थाहा हुन्छ नि।
नै सर, म जहाँसम्म मेरो जानकारी छ, जहाँसम्म 2 वर्ष भयो अब हामीले पनि स्थानीय तह चलाएको, कुनै पनि अध्यक्षले कुनै पनि जनप्रतिनिधिले म भाटामा त्यस्तो प्रेसर दिन मलाई आएको छैन कि फल्नालाई नै दिनुपर्छ भनेर। मैले त भन्छु यहाँ त कम्पिटिसन गराउनुपर्छ, के भन्छ ट्र्याक्टरहरू लिएर आउनुहोस्, यहाँ 5जनाको चाहिँ लिएर आउनु, 5जनाले जुनले चाहिँ कम रेटमा चाहिँ हाम्रो काम गर्छ उसैलाई लगाउने हो। मैले त बारम्बार हर बैठकमा भन्ने गर्छु, मलाई चाहिँ यो चाहिँ कसैको चाचा भतिज भाइ छोरा कसैले र इभन पार्टीका मान्छेहरूले भाइ भतिजाले दाजुभाइले त्यस्तो चाहिँ जहाँसम्म म जबसम्म म बस्छु त्यस्तो चाहिँ मैले गर्नै दिन्न सर।
केन्द्रदेखि प्रदेशसम्म स्थानीय निकायसम्म सुनिँदैन सर हत्तपत्त आफ्नो पार्टीको नेतालाई ठेक्का नदिएको, आफ्ना मान्छेको काम नगरेको। तपाईँले भन्न खोज्नुभएको आबुखैरेनी गाउँपालिका त्यो कुरा मुक्त गरेको छु, मुक्त गरेको छु।
एकदम नै मुक्त गरेको छु सर। त्यो काममा त मैले यति मुक्त गरेको छु, तपाईँले मसँग सोधेर होइन, मसँग तपाईँले विचार लिएर होइन, तपाईँले जनतासँग सोध्नु होला, फल्नाको मान्छेले फल्ना मान्छेले यस्तो दिएको छ भनेर जनताबाट नै तपाईँले चाहिँ यसको चाहिँ जवाफ पाउनुहुन्छ।
सर हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। म अन्त्यमा तपाईँलाई एउटा आशावादी प्रश्न, भोलि 5 वर्षपछि तपाईँलाई, 3 वर्षपछि तपाईँसँग सोध्ने प्रश्न सोध्न चाहन्छु। तपाईँ नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर गाउँपालिकाको अध्यक्ष हुनुभयो। आबुखैरेनी गाउँपालिकालाई हामीले अब 3 वर्षपछि तपाईँ एक किसिमले यहाँबाट रिटायर हुँदा कस्तो अवस्था देख्न पाउँला, कस्ता सपना बुन्नुभएको छ?
मैले सर 3 वर्षपछि म निस्किँदै गर्दाखेरि हाम्रो 5 नम्बर र 6 नम्बर वडामा अहिलेसम्म सम्पूर्ण विद्युतीकरण पनि भइसकेको छैन, सडक सञ्जालले पनि पुरा छोइसकेको छैन गाउँ गाउँमा। ती विद्युतीकरण नभएको ठाउँमा पुरा विद्युतीकरण होस्, सडक सञ्जालले नछोएको ठाउँमा सब सडक पुगोस्, खानेपानी नपुगेको ठाउँमा सबैले खानेपानी स्वच्छ र शुद्ध खानेपानी पाओस् र गाउँ कार्यपालिकाको भवन बनोस्, सबै वडा वडामा आफ्ना आफ्ना वडा कार्यालयहरू बनोस्, सबै वडामा स्वास्थ्य चौकीहरू बनोस्। आबु खैरेनीमा एउटा हामीले डिग्री कलेजको सपना देखेका छौँ, एउटा डिग्री कलेज पनि बनोस् र सडक सञ्जालले कमसेकम यो आबु खैरेनी भागे छिम्केश्वरी हुँदै जुन सडक पर्यटन मार्ग बन्दैछ त्यो पर्यटन मार्गले पनि अहिले बन्दीपुरमा हामीले छोइसकेका छौँ, त्यो सबै कालो पत्रे होस्। सबै कालो पत्रे गराउन नसके पनि एटलिस्ट सबै चाहिँ ग्राभलिङ भएर 12 महिना चाहिँ गाडी चल्न सकोस् भन्ने भन्न मैले चाहन्छु, म त्यो देख्न चाहन्छु। र सबै हाम्रो यो गण्डकी प्रदेशको यो प्रवेशद्वार आबु खैरेनी गाउँपालिकालाई हाम्रो क्षेत्रभित्र आबु खैरेनीको मुगलिनको पुलजीपदेखि लिएर 1700सम्म दोहोरो त्यो स्ट्रिट लाइट राखेर यो 4 लेनको बाटो बनोस् र स्ट्रिट लाइट राखेर यसलाई चाहिँ सुन्दर एउटा समृद्ध समुन्नत गाउँपालिका बनाएर हस्तान्तरण गर्न चाहिँ मैले सपना देखेको छु सर।
हस्त बनोस् होइन, यहाँले बनाउनुपर्छ, हामी त्यो आशा गर्छौँ। कार्यक्रममा बोलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तनहुँ टेलिभिजनलाई र एभिन्यू टेलिभिजनलाई तपाईँलाई धेरै धेरै धन्यवाद सर। Thank you.
बत्तीमुनिको अँध्यारो भनेको यही हो दर्शकवृन्द। नेपालकै ठुला योजना मध्येमा पर्ने मर्स्याङ्दी जलविद्युत योजना पनि यही गाउँपालिकामा पर्छ। पृथ्वी राजमार्ग त यही गाउँपालिकाको बिचबाट हामी काठमाडौँ पोखरा गर्छौँ, तैपनि यही गाउँपालिकाको विभिन्न वडामा विद्युत पुगेको छैन, विभिन्न वडामा मोटर बाटो पुगेको छैन। गाउँपालिकाका अध्यक्षले त्यो सपना देख्नुभएको छ, त्यो सपना साँच्नु भएको छ। सबै मिलेर त्यसलाई पुरा गर्न पनि लाग्नुपर्छ। हामीले आज हाम्रो कुरामा धेरै कुराहरू बुझ्ने प्रयास गऱ्यौँ, धेरै कुराहरू जान्ने प्रयास गऱ्यौँ। उहाँले पनि आफ्ना कुराहरू राख्न पाउनुभयो होला। सुन्ने हेर्ने दर्शकले पनि उहाँका कुराहरूलाई विचार गर्नुभयो होला। साँचो बोलेको र झुटो बोलेको यहाँहरूले बुझ्नुहुन्छ हामीले भन्दा, किनकि यहाँहरू जनप्रतिनिधिहरूसँग हामीभन्दा धेरै पटक ठोक्किनुहुन्छ, धेरै पटक काम लिनुहुन्छ। उहाँले साँचो कुरा गर्नुभएको छ भने उहाँलाई स्याबास भन्नुहोला, यस्ता जनप्रतिनिधि हुनुहुन्छ भन्नुहोला। होइन उहाँले बिराउन खोज्नुभएको छ भने सचेत गराउनुहोला, किनकि एकपटकको जाडोले जिन्दगी जाँदैन, अर्को पटक पनि आउँछ। उहाँ सम्भावना बोकेको मानिस हुनुहुन्छ, सम्भावना बोकेको राजनीतिज्ञ हुनुहुन्छ। उहाँले त्यसतर्फ पक्कै विचार गर्नुभएको छ होला। हस्त दर्शकवृन्द, कार्यक्रम हाम्रो कुराबाट म सम्पूर्ण युनिट बिदा चाहन्छु। हेर्दै गर्नुहोला तपाईँहरूको आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन। नमस्कार।